स्वागत छ, नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु।
अहिले जुन गतिमा दलहरू संविधान निर्माणमा लागेका छन् अथवा संविधान सभाले कोर्स लिइराखेको छ, यो कानुनको दृष्टिले, संविधानवादको दृष्टिले कस्तो लागिराखेको छ तपाईँलाई?
संविधान निर्माणको प्रक्रियालाई त संविधान अन्तरिम संविधानमा र नियमावलीमा तोकेकै छ प्रक्रिया, त्यसकारण त्यो कानुनी र संवैधानिक प्रक्रिया पनि हो। तर के छ भने यसमा राजनीतिक सहमति कन्सेन्ससका कुराहरू छन् भने अब त्यसको पछाडि अझ तपाईँलाई यो अहिले चाहिँ प्रक्रियालाई अगाडि बढाउन चाहिँ 16 बुँदे सहमतिको पनि विशेष एउटा के छ भने त्यो परिवेशमा आएको हुनाले यसलाई हामीले राजनीतिक र तपाईँको यो कानुनी दुइटैको सम्मिश्रित भन्नको लागि राम्रो उपयुक्त हुन्छ।
भनेपछि यो सोह्रै आना ठिक हिसाबले अगाडि बढिराखेको छ
ठिक हिसाबले त अब त्यो चाहिँ अब राजनीतिक दलहरूले भन्दाखेरि अब ठिक ढङ्गले उहाँहरूले आफूले ठिक भन्नुहुन्छ होला निश्चय नै, किनभने उहाँहरूकै उसमा किन स्टेरिङ उहाँहरूकै हातमा छ। एकातिर हामी यो सहभागितामूलक भनेर भन्दछौँ, अब ती तपाईँ संविधान सभामा भएकै केही पार्टीहरूले अब यसलाई विरोध जनाइरहेका छन् र इभन तपाईँको मस्यौदाको अस्ति जमीको पास गर्ने बेलामा यो मस्यौदा समितिबाट च्यात्ने स्थितिसम्म पनि पुग्यो भन्दाखेरि यसलाई हामीले अगाडि बढेको छ, तर यसमा केही असहजताहरू पनि देखिन्छ
संविधानवादका दृष्टिले पनि।
संविधानवादको दृष्टिकोणले।
ती असहजताहरू के के हुन् क्याटेगोरिकली 1, 2, 3 भनेर भन्दा?
अब त्यसमा चाहिँ एउटा 16 बुँदे सहमतिको आधारमा अगाडि बढेको हुनाले र 16 बुँदे सहमति अदालतसम्म पनि पुगेको हुनाले, त्यहाँ चुनौती पनि गरिएको हुनाले र त्यस सम्बन्धमा अदालतले पनि सङ्घीयताको बारेमा र त्यो प्रक्रिया सम्बन्धी कुराहरूमा पनि, संविधानकै प्रक्रिया सम्बन्धी कुराहरूमा पनि यो 16 बुँदे सहमति चाहिँ धारा, विशेष गरेर धारा 82 संविधानको, अन्तरिम संविधानको धारा 82, 138 को उपधारा तपाईँको 1 क है, त्यो क, अनि त्यसपछि 138 को जुन र तपाईँको के छ भने 82 र 1 धारा 1 पनि त्यो कन्स्टिट्युसनालिटीको कन्टेक्स्टमा उल्लेख गरिएको हुनाले त्यो अनुरूप चाहिँ हुनुपर्छ है भनेर अदालतले इन्ट्रिम अर्डरको सन्दर्भमा भनिरहेको सन्दर्भमा हेर्दाखेरि र त्यो यद्यपि राजनीतिक सहमति हो, त्यो सहमतिका चार दलले मात्रै त्यो सहमतिमा तपाईँको हस्ताक्षर गरिएको हुनाले र संविधान सभामा चार दल मात्र त छैनन्। अब त्यस कारण चार दलले मात्रै नभएको अवस्थामा अब त्यो दलका अध्यक्षको हिसाबले प्रधानमन्त्री पनि हुन्छ, अपोजिसन लिडर पनि हुन्छ, अब तपाईँको सरकारमा संलग्न नहुने अर्को एमाले पार्टीका अध्यक्ष पनि हुनुहुन्छ र तपाईँको के छ भने एउटा लोकतान्त्रिक जुन डेमोक्रेटिक उसको फोरमको एउटा अर्को मधेसी दलको जनाधिकार फोरमको प्रेसिडेन्ट पनि हुनाले यसमा सरकारको केही अधिकारीहरू पनि सरकारसँग आबद्ध उनीहरूको पनि संलग्नता भएको हुनाले यो संविधानसँग यसको असहजता चाहिँ कोर्टकै अर्डरबाट पनि देखिन्छ।
जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष।
केही पार्टीहरूको आग्रह के भयो भने होइन, यो संविधान सभाले निर्णय गर्ने विषयमा तपाईँको के छ भने थाती राखेर पछि गर्न राख्न पाइन्छ, सार्न पाइन्छ कि पाइँदैन भन्ने कुरालाई अदालतमा पुग्यो। अदालतले यसको बारेमा एउटा इन्ट्रिम अर्डर दिएको छ। भोलि फुल हियरिङमा त्यो हुँदाखेरि त्यो प्रक्रिया र सब्सट्यान्स जुन तपाईँको विषयवस्तुको इस्युमा जुन अदालतले दिएको कुराहरूमा जुन हामीले यहाँ हेर्दाखेरि विश्लेषण गर्दाखेरि अब उनीहरूले संविधान सभालाई यो चाहिँ अहिले नै निर्णय गरेर जाऊ है, त्यसको स्पिरिट त्यो देखिन्छ भन्ने इन्डिकेट गरेको छ, तर यो इन्ट्री मात्रै, यो तपाईँको फुल हियरिङमा निर्णय नै गर्छ भन्ने छोडेको पनि छ। त्यस कारणले त्यो विषयलाई मलाई लाग्छ संविधान सभाले निश्चय नै ध्यान दिनुपर्छ। र
तर संविधान सभाले कुरेर बसेन नि त, अगाडि बढ्यो त।
होइन, त्यो त एउटा कुरो के भने यत्रो लामो पिरियडसम्म संविधान सभा संविधान निर्माण नभइकन बसेको छ। जनताले संविधान चाहन्छ, जनताले त्यहाँ संविधान सभाको तपाईँको निर्वाचनै संविधान निर्माणको लागि गरिएको हो। त्यो कोर्टको अर्डरले प्रक्रिया रोक भनेर भनेको छैन, तर तिमीहरू के भने संविधान
नेपालको अन्तरिम संविधानको धारा 1, 82 र 138 को व्यवस्था विपरीत कुनै कार्य नहोस् भनी अर्को आदेश नभएसम्मका लागि अन्तरिम आदेश जारी गरिएको छ।
हो त्यसको
तर मसौदा त त्यो आदेश विपरीतै आयो, किनभने त्यहाँ खाकाको कुरा पनि छैन, सीमाको कुरा पनि छैन।
होइन, त्यसलाई इन्टरप्रिटेसन के गरी गर्न सकिन्छ भने मलाई लाग्छ हामीले हार्मोनियस इन्टरप्रिटेसनमा जानुपर्छ। अदालतले के भन्यो भने त्यसको विपरीतमा संविधान नबनाऊ भनेर नबनाउने प्रक्रियामा तिमीहरू नजाऊ भन्यो। अहिले मस्यौदा समितिले त के भने मस्यौदा बनायो जुन फुल हाउसमा छलफल हुने बाँकी छ, भोलि पब्लिक कन्सल्टेसनमा जाने बाँकी छ, हाउसलाई एडप्ट गर्न बाँकी नै छ। अदालतले के इन्डिकेसन गर्यो भने तिमी यो इन्ट्रिम कन्स्टिट्युसन हुन्जेलसम्म त्यो सबै विषयको निर्णय तिमीहरूले नै गर्नुपर्छ भन्ने कुराको इन्ट्रिममा अब यिनीहरूले मसौदा चाहिँ के गर्यो भने मसौदा तयार गर्यो, त्यो मसौदालाई के भने उनीहरूले प्रक्रिया रोक त भनेको छैन नि, त्यसको विपरीत मात्रै नजाऊ है भन्दाखेरि उनीहरूले के भन्यो, ल ठिक छ हामीले मस्यौदा तयार गऱ्यौँ, यो भोलि फुल हाउसले पनि छलफल गर्छ, संविधानले छलफल गर्ने भएको हुनाले हामीले त्यो चाहिँ के छ भने त्यो बनाउने। अब भोलि भन्नुहोस् न तपाईँको के छ भने इन्ट्रिम कन्स्टिट्युसनमा कति कुराहरू छन्, अब हामीले नसोचेका कुराहरूका पनि विषयवस्तुहरू त्यहाँ आउलान् होइन। अब विभिन्न विषय संविधान विषयका अब त्यो छलफलै नगर भनेर त हरेक विषय संविधानको तपाईँको संविधान सभामा उठ्न सक्छ, तर निर्णय गर्ने बेलामा चाहिँ संविधानले तोकेको परिधिभित्र रहेर मान्यताभित्र गर्नुपर्छ। र इभन कोर्टले पनि एउटा कुरो भनेको छ नि त, त्यो जुन जनआन्दोलनको स्पिरिट अनुसार गर्नुपर्ने, त्यो स्पिरिट अनुसार चाहिँ नभएको हो कि भन्ने किसिमको झझल्को पनि दिएको छ।
जस्तो यो संविधानले प्रष्टसँग के भन्छ भने संविधान, पूर्ण संविधान जारी भइसकेपछि संविधान सभाको विघटन हुन्छ र संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित हुन सक्छ। तर व्यवस्थापिका संसदले संविधान सभाको काम गर्छ भन्ने त कहीँ पनि कल्पना भएको छैन। तर दलहरू त्यही कल्पनामा हिँडिराखेका छन् भनेपछि यो संविधानवादसँग बाझियो कि बाझिएन?
अब एउटा कुरो हेर्नुहोस्, त्यो चाहिँ त्यो सब्जेक्ट टु इन्टरप्रिटेसन छ है, सब्जेक्ट टु। अब मलाई चाहिँ के लाग्दछ भने तपाईँको त्यो उपधारा 3 पनि हेर्नुभयो
राज्य पुनर्संरचना तथा सङ्घीय शासन प्रणालीको स्वरूप सम्बन्धी विषयको अन्तिम टुङ्गो संविधान सभाले निर्धारण गरे बमोजिम हुनेछ भन्नु।
भने त्यो उपधारा तेस्रो पढ्नुभयो तपाईँको है, निर्धारण गरे बमोजिम हुनेछ होइन। संविधान सभाले एउटा प्रक्रिया निर्धारण गर्यो है, यस्तो किसिमसँग यो विषय चाहिँ यसो गरी तिमीहरू निर्णय गर है भन्ने कुरा निर्धारण गर्यो।
ए
अब त्यो निर्धारण गरेको चाहिँ यसले सब्सट्यान्टिभ कुरामा हो कि होइन भन्ने कुरा यो विवाद हुनसक्छ, त्यो कोर्टले एउटा इन्टरप्रिटेसन गर्यो त्यो विवाद।
तपाईँलाई के लाग्छ
अनि मलाई के लाग्दछ भने अहिले भएको उसमा स्पिरिटको कन्टेक्स्ट मैले चाहिँ अब यसमा मैले त्यो कोर्टले जे अर्डर गर्यो त्यसलाई मेरो चाहिँ भनाइ के छ भने त्यसलाई सम्मान गर्दै अगाडि बढ्ने ठाउँ छ जस्तो लाग्छ मलाई।
त्यो ठाउँ के हो?
त्यो ठाउँ हो भने के हो भने अब एउटा कुरा त के हो भने यो यति मात्रै होइन, जस्तो एउटा कुरा के छ भने कोर्टले एउटा के कुरा भने यो संविधानको यो प्रावधान रहन्जेलसम्म संविधानका विषयवस्तुहरू चाहिँ तिमीहरू सकेसम्म यही संविधान सभाभित्र नै निर्णय गर भनेर भन्यो कोर्टले होइन। अब त्यसमा पनि तपाईँको संविधानमै आधारित छ। अब त्यो निर्णय गर्ने कुरामा संविधान सभाकै दलहरू र सदस्यहरूको बिचमा विमति आएको छ। अब यो यसलाई यो विमतिलाई कसरी हार्मोनाइज गर्दै लाने भन्ने कुरामा अब यो प्रक्रिया निर्धारण गर्नुपर्ने जिम्मेवारी संविधान सभाकै हो है। त्यो संविधान सभाको निर्धारण गर्ने जिम्मेवारीमा यहाँ चाहिँ के हो भने मैले ओभरटोन के भने भन्न खोजेँ भने 16 बुँदेलाई आधार मानेर तपाईँको 95% मेजोरिटी त छ त्यहाँ, भोलि यसले एडप्ट गर्न सक्छ, जम्मै कुरा चेन्ज गर्न सक्छ। तर त्यसको अर्थ यो पोस्ट कन्फ्लिक्ट तपाईँको सिचुएसनमा संविधान निर्माण गर्दाखेरि हामीले एकातिर मार्जिनलाइजको एकातिर माइनोरिटीको राइट्सहरूलाई हामी सही ढङ्गबाट तपाईँको अगाडि बढाउँदै लाने भन्छौँ। अर्कोतिर के भने सङ्घीयता भन्ने विषय यस्तो सेन्सिटिभ विषय र जटिल विषय छ। रिस्ट्रक्चरिङको उसमा हामी 3 तहको हामी उ गर्दैछौँ, त्यसमा हरेक तहलाई हामीले एउटा लेजिस्लेटिभ एक्जिक्युटिभ पावरहरू हामी डेलिगेट गर्दैछौँ, जुडिसियल पावर पनि केही हदसम्म गर्दैछौँ। यत्रो सारा त फेरि सोसल इन्क्लुजनका कुरा छन्। निर्माण प्रक्रियामा जनताको ओनरसिप र जनतालाई सन्तुष्ट गर्ने यो पार्टिसिपेटरी ढङ्गबाट लानु जरुरी छ। तर एउटा कुरा के भने कुनै पर्फेक्ट कन्स्टिट्युसन आउन सक्दैन। हाम्रो के भने डेमोक्रेटिक प्रोसेसमा यसलाई परिमार्जन गर्दै लैजाने पछि पनि ठाउँ हुन्छ, एमेन्डमेन्टका पोसिबिलिटी हामी किन हुन्छ भने
अब यहाँनिर एउटा संविधान तयार भएर राष्ट्रपति समक्ष पुग्यो भने एकातिर सर्वोच्चको आदेश हुने अथवा भोलि फैसला होला, अर्कोतर्फ दलहरू आफ्नै हिसाबले अगाडि बढ्ने र राष्ट्रपति समक्ष पुग्यो भने त्यति बेला राष्ट्रपतिले गर्नुहुन्छ के?
अब प्रोमल्गेट गर्नुहुन्छ नि संविधान बमोजिम संविधानको परिधिभित्र रहेर त्यो के भने उहाँले यसलाई घोषणा गर्नुहुन्छ।
जुनसुकै विधि र प्रक्रियाबाट पनि संविधान सभाबाट संविधान गयो भने प्रमाणित भएर उहाँले लागू गर्नुहुन्छ।
अनि जुनसुकै विधि भने त त्यो विधि मिचेर संविधान सभाले बनाउँछ भने त हामी परिकल्पना गर्नु हुँदैन।
अहिले त मिचिराखेको छ त, जस्तो आदेश एकातिर छ, यात्रा अर्कोतिर छ, सर्वोच्चको आदेश, अन्तिम आदेश।
जस्तै कुन कुन आदेश अनि तपाईँको मैले अघि पनि तपाईँलाई भने अब सर्वोच्चको आदेशलाई संविधान सभाले रेस्पेक्ट गर्दै जानुपर्छ। त्यो आदेश मलाई लाग्दछ के भने अहिले प्रिलिमिनरी स्टेजमा छ है। त्यो प्रिलिमिनरी स्टेजलाई अब भोलि तपाईँको त्यसलाई फेरि बाहिर आएको तपाईँको न्युज अनुसार यसलाई तपाईँको फुल हियरिङमा जानै बाँकी छ। र फेरि के भने यो मस्यौदा मात्रै छ, प्रिलिमिनरी ड्राफ्ट भनेको छ।
मैले यो अँध्यारो बाटोको कुरा गरेँ कि यदि आदेश फैसलाको रूप लियो भने र दलहरू आफ्नै गतिमा अगाडि बढे भने राष्ट्रपतिले के गर्नुहुन्छ?
ओ हेर्नुहोस्, यो तपाईँको होइन, त्यो त के भने मलाई त्यो तपाईँ हाम्रो हाइपोथेटिकल क्वेसन भयो है, मलाई लाग्छ होइन तपाईँ हाइपोथेटिकल क्वेसन भयो।
तर सम्भावना देखियो अब त।
मलाई के विश्वास छ भने संविधान सभाले संविधानभित्रै रहेर, अन्तरिम कन्स्टिट्युसनभित्रै रहेर यदि त्यहाँ कुनै अडचनहरू छन् भने, जस्तो अहिले रुल्सहरूलाई तपाईँको संशोधन गर्ने कुराहरू भइरहेछ होइन, त्यो प्रोसिजरहरूलाई संविधानकै मान्यताभित्र रहेर परिवर्तित गरेर र यदि संविधानमै तपाईँको केही परिवर्तन गर्नुपर्ने छ भने कोर्टको अर्डरलाई सम्मान गर्दै त्यसलाई असर नपर्ने गरी किसिमबाट एउटा बाटो निकाल्छ भन्ने मलाई विश्वास लाग्छ। अब कुनै एउटा भएन भने यदि हाम्रो संविधान सभाले नै संविधान दिएन, जस्तो फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीले 2 वर्षभित्र दिन्छ भनेको कुरा 4 वर्षसम्म दिन सकेन, त्यो समय थप्दै जानु पर्यो। अदालतले पनि डक्ट्रिन अफ नेसेसिटीको तपाईँ सिद्धान्त तपाईँको के भने एउटा त्यसलाई अप्लाई गर्नु पर्यो। यद्यपि त्यो डक्ट्रिन अफ नेसेसिटी सिद्धान्त तपाईँको एउटा जुडिसियल प्रिन्सिपल हो, कन्स्टिट्युसनको कुनै तपाईँको एउटा अहिलेको कन्टेस्टमा एउटा बाटो निकाल्नलाई कोर्टले पनि त्यो बाटो दिएको थियो होइन। त्यस कारणले यो के भने यो स्टेटको सबै अङ्गको सबै मान्छेको रिस्पोन्सिबिलिटी के हो भने यो संविधान सभालाई सही ढङ्गबाट सही प्रोसेसबाट अगाडि बढोस् भन्ने कुरामा
जस्तो राष्ट्रपतिजीले चासो व्यक्त गर्नुभएछ सभामुखसँग, अहिले अन्तिम आदेशलाई तपाईँहरूले कसरी व्यवस्था गर्दै हुनुहुन्छ अथवा पालना गर्दै हुनुहुन्छ त्यसको आदेशलाई, फेरि सभामुखज्यूले आफ्नै हिसाबले जवाफ दिनुभयो, त्यहाँ कन्फ्लिक्ट पनि भयो भन्ने कुरा पनि आएको छ, त्यस्तो हो कि होइन?
मलाई त यो चाहिँ कन्फ्लिक्टको भन्ने कुरा चाहिँ पटक्कै होइन। उहाँहरूको बिचको बडा सौहार्दपूर्ण वातावरणमा बडा हार्मोनियस ढङ्गबाट कुरा भएको थियो र उहाँ ओपनली छलफल भएको थियो। र सभामुखजीले त्यो अदालतको आदेशप्रति एउटा आफ्नो केही अभिव्यक्ति गर्नुभएको थियो। राष्ट्रपतिजीले यो प्रोसेस कसरी अगाडि बढ्छ र अदालतको पनि सम्मान गर्दै इन्स्टिट्युसनल विशेष गरेर तपाईँको के भने यो प्रोसेस कन्स्टिट्युसनल प्रोसेसको तपाईँ सुरुमै तपाईँले भन्नुभएको थियो, यो पोलिटिकल प्रोसेस र लिगल प्रोसेसको कुरा उठाउनु भएको थियो। अब एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी सोल्ली हामी कन्स्टिट्युसनल प्रोसेसको एउटा लिगल उसको इन्स्टिट्युटको रूपमा लिन्छौँ, तर एक्जिक्युटिभ र लेजिस्लेचर त पार्टी, पोलिटिकल पार्टी कन्स्टिट्युसनल हो। भनेपछि यसको बिचको यी मेजर इन्स्टिट्युसनको बिचमा तपाईँको के छ भने एउटा तालमेल गर्नुपर्छ, कोअर्डिनेसन हुनुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रपतिजीको ओपनली सधैँ रहँदै आएको छ। र त्यस विषयमा राष्ट्रपतिजी र तपाईँको अध्यक्षजीको बडा पोजिटिभ डिस्कसन भएको थियो। र राष्ट्रपति सभामुखजीको बाहिर आएको पेपरमा पनि मैले के देखेँ भने त्यो कन्फ्लिक्ट भन्ने कुरा जुन छ गलत उहाँ के भने उहाँले उहाँको अभिव्यक्ति जुन प्रेसमा आएको पनि अदालतको आदेशसँग जोडिएको थियो। भन्दाखेरि यो सम्मान गर्ने कुरा चाहिँ न्युजमै आएको कुरा पनि त्यो जो सम्मान गर्नुपर्ने जिम्मेवारी त अदालतको पनि छ भन्ने उठाउनु भएको थियो।
अहिले बाहिर कुरा आएको छ कि राष्ट्रपतिज्यूलाई लागिराखेको छ मलाई दलहरूले अथवा संविधान सभाले व्यवस्था गरे संविधान निर्माणका क्रममा आफ्नै हिसाबले अगाडि बढे, त्यस्तो किसिमको मनोविज्ञान उहाँमा छ भनिएको छ, त्यो के हो?
त्यो कहाँ कसले भनेको छ त्यो भन्नु त?
त्यो चर्चा भइराखेको छ।
चर्चा तपाईँको के छ भने राष्ट्रपतिजीको एउटा के भने हामीले नि एउटा सबै यो संविधान सभाले नि र यत्रो परिवर्तनको एउटा सिम्बलको रूपमा अहिले जुन नयाँ बनाएको ड्राफ्टमा पनि एउटा सिम्बल अफ युनिटी हुन्छ भनेर भनेको छ परिकल्पना होइन। त्यो परिकल्पनाको अर्थ के हो भने he symbol of unity, जुन कुरा भावी संविधानको लागि पनि अहिले मसौदामा राखिएको छ। भन्दाखेरि त्यो डिग्निफाइड मान्छेको उसमा हामीले चर्चा टिका टिप्पणी गर्दाखेरि उहाँले राजनैतिक दलहरूसँगको छलफल गर्दाखेरि कति कुरा यो बाहिर पेपरले त्यो कुरालाई हो कि होइन भनेर भेरिफाई गर्ने इन्स्टिट्युसन अफिस छ राष्ट्रपतिको कार्यालय। मलाई लाग्छ त्यो जुन चर्चा भएको कुरा उहाँलाई तपाईँको उयो गरिएको भन्ने कुरा। तर एउटा कुरा चाहिँ के चाहिँ देखिन्छ भने संविधान सभाले होइन, संविधान निर्माणको प्रक्रियाले होइन, तर तपाईँ 16 बुँदे पढ्नुभयो भने प्रश्न तपाईँले भनेको प्रश्न कहाँ उठ्न सक्छ भने त्यो राष्ट्रपतिजीको उस हकमा मात्र होइन, त्यो सभामुखजीको हकमा पनि छ, अध्यक्षजीको हकमा पनि। जस्तो 16 बुँदेमा संविधान निर्माण हुनासाथ उहाँहरूको पदहरू भ्याकेट हुने कुराहरू छ होइन। सभामुख र उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति चारैजना, तपाईँ राष्ट्रपतिलाई मात्र नभने यी चारवटा यत्रो सम्मानित तपाईँको के भने हामीले राष्ट्रले नै तपाईँको संविधान सभाले नै निर्वाचन गरेका उनीहरूलाई उहाँहरूको पद भ्याकेट हुने भन्ने विषय जुन त उहाँहरूको बिचमा सहमति हुँदाखेरि जुन अहिले मसौदा पनि राखेको छ, भोलि एक्सेप्ट हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ, उहाँहरूलाई मैले कन्सल्ट गर्ने गरियो कि गरिएन, मैले त्यो नेचुरल जस्टिसको क्वेसन आउँछ। सभा अध्यक्षज्यूमाथिसँग कन्सल्ट गरियो कि गरिएन उहाँको बारेमा निर्णय गर्दाखेरि, उपसभामुखमाथि चाहिँ गरियो कि गरिएन, तपाईँको राजनीतिक दलहरूले हामीले त निर्णय गरे हुन्छ, यो हाम्रै पार्टीका मान्छे त हुन् भनेर यदि त्यो सोचमा गरिएको हो भने त्यो पनि तपाईँको संविधानवाद र कन्स्टिट्युसनल प्रिन्सिपलको एगेन्स्टमा हुन्छ, जुन तपाईँ आफै बुझ्न सक्नुहुन्छ।
तपाईँले भनिदिनु पर्यो कि राष्ट्रपतिसँग यसबारेमा कन्सल्ट गरिएको थियो कि थिएन?
होइन, मैले भने त मलाई थाहा छैन, तपाईँको राष्ट्रपतिको कार्यालयलाई बुझे हुन्छ, मलाई तपाईँ त्यसो होइन, त्यो सल्लाहकार भए पनि यो विषयमा चाहिँ तपाईँको के छ भने यो बाहिर आउने कुरा पनि होइन।
तपाईँ कानुनी सल्लाहकार हो नि त।
तपाईँको त्यो चाहिँ तपाईँको जसले लेख्यो हो, जसले सही जसले सही गरे उनीहरूलाई सोध्नुपर्छ।
तर पेट बोली भन्छ उहाँसँग कन्सल्ट गरिएन।
यो प्रश्न चाहिँ के भने जसले सही गर्यो, तर तपाईँको के छ भने यस्ता कुरामा सेन्सिटिभिटी पार्टीहरूमा देखिँदैन। त्यो नदेखिनु चाहिँ के भने मैले त्यो 16 बुँदेको केही कमजोरीको पक्ष यदि तपाईँले हेर्नुभयो, ज्यादै पोलिटिकल्ली मोटिभेटेड र पावर सेयरिङ दृष्टिकोणबाट मोटिभेटेड देखिन्छ, जुन राम्रो कुरा होइन।
राष्ट्रपति संविधान निर्माणको स्टेक होल्डर हो कि होइन?
किन राष्ट्रपति हेड अफ the स्टेटको हिसाबले जस्तो पहिलो संविधान सभाले संविधान नबनाउँदाखेरि, नबनाइकन त्यो अवसान हुँदाखेरि यदि सबभन्दा बढी कोही चिन्तित थियो भने राष्ट्रपति चिन्तित हुनुहुन्छ र उहाँले तत्काल भन्नुभयो अब यो जुन अभिभारा राष्ट्रको अभिभारा छ तपाईँको संविधान निर्माण गर्ने, पहिलो संविधान सभाले गर्न सकेन, तर यो संविधान सभाले नै निर्णय गर्नुपर्छ यो भन्ने त्यो पहिलो अभिव्यक्ति र त्यसप्रति स्ट्यान्ड लिएर दोस्रो संविधान सभाको निर्वाचनको लागि पुस गर्ने, लगातार राजनीतिक दलहरूसँग कन्सल्टेसन गरेर अगाडि बढाउने जिम्मेवारीमा मलाई लाग्छ राष्ट्रपतिज्यूको ज्यादै अग्रणी भूमिका थियो।
प्रश्नभन्दा उहाँ सरोकारवाला पक्ष हो संविधान निर्माणको।
एकदमै उहाँ दुईटै किसिमले as a head of the state तपाईँको इन्टरभ्यूमा जस्तो संविधानको संरक्षक र पालकै हो नि होइन सर। अब त्यस कारण अर्को एज ए सिटिजन पनि
तर एमालेका अध्यक्ष त्यो त नर्मल कुरा भयो, साधारण हिसाबले हरेक नेपाली स्टेक होल्डर हो भनियो भने त त्यो अर्को कुरा भयो। एमालेका अध्यक्षले के भन्नुभयो भने केपी ओलीले उहाँ सरोकारवाला पक्ष होइन, उहाँ स्टेक होल्डर होइन, उहाँले सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभयो।
त्यो त उहाँले नबुझेको, संविधान नबुझ्या हो, संविधानवाद नबुझ्या हो यदि भन्नुभएको हो भने, हो मैले त सुनेको छैन है। यदि
त्यसो भने स्टेक होल्डर हो भने राष्ट्रपतिज्यूको काम कहाँनिर आइलाग्छ त त्यो लागू गर्ने बाहेक अरू कुरामा?
होइन तपाईँ काम त तपाईँले देखिरहनु भएको छैन र मैले भने सुरुमै भने तपाईँको के छ भने प्रोमल्गेसनै उहाँले गर्नुहुन्छ होइन, त्यो त प्रोमल्गेसन उहाँहरूको हुन्छ।
त्यो त अन्तिमको कुरा भयो।
र यो सम्बन्धी जस्तो के भने यो संविधान निर्माण प्रक्रियाको तपाईँले बारम्बार अघि कुरा गर्नुभयो, अध्यक्षज्यूसँगको भेटघाटमा यस्तो किसिमको भएछ, उहाँहरूको बिचमा कन्फ्लिक्ट तपाईँले नै सोध्नुभयो। उहाँको भेटघाट ओलीजी लगायत यी सम्पूर्ण प्रधानमन्त्रीज्यू र हेड अफ the स्टेटको त रेगुलर हुन्छ नि, जस्तो अहिलेको नयाँ संविधानमा त त्यो गभर्मेन्टको रिस्पोन्सिबिलिटी नै त्यहाँ इन्फर्म गर्नुपर्ने विभिन्न विषयमा छ, जुन कि नलेखिएको पनि त्यो प्र्याक्टिसमा हुन्छ संसारमा as a head of the state.
आजकल प्रधानमन्त्रीजीले इग्नोर गर्नु भएको छ अरे, शीतल निवास गइराख्नु भएको छैन, ब्रिफिङ गरिराख्नु भएको छैन भन्ने गुनासो
त्यो गर्नुभयो तपाईँ सोध्नुहोस् अहिले त्यो चाहिँ प्रधानमन्त्रीलाई सोध्नुहोस्, त्यो अहिले पनि तपाईँको उहाँ जानुहुन्छ। अब त्यो प्रधानमन्त्रीले आफ्नो ड्युटी पुरा गर्नुभएको छ कि छैन त्यो प्रधानमन्त्रीलाई सोध्नुपर्ने विषय हो होइन।
तपाईँहरूलाई के लागिरहेछ?
तपाईँको के छ भने हामीले त के भन्छ भने फ्रिक्वेन्टली, रेगुलरली, टाइमली उहाँहरूको बिचमा कम्युनिकेसन हुनुपर्छ। यदि उहाँले गर्नु भएको छैन भने प्रधानमन्त्रीजीले त्यो विचार गर्नुपर्ने कुरा हो। यदि सर त्यो कुरा पर्याप्त भएको छ कि छैन भन्न सक्दिनँ, तर भइरहेको छ।
राष्ट्रपतिज्यू शीतल निवास बसेर पछिल्लो समय राजनीति गरिराख्नु भएको छ भनेर दलकै नेताहरूले टिप्पणी पनि गर्छन्, ठुल्ठुला म्यागजिनहरूमा कभर स्टोरी पनि आएका छन्।
अब यो पनि एउटा दुर्भाग्य के हो भने राष्ट्रपतिजीको नाउँमा राजनीतिक दलहरूले, नेताहरूले यदि राजनीति गर्नुहुन्छ भने त्यो सम्बन्धित दलका नेताहरूको एउटा तपाईँको एउटा अलिकति संविधानवाद र तपाईँको संवैधानिक प्रक्रियालाई ड्यु रेस्पेक्ट नदिएको ठहरिन्छ। त्यो हामीले जजमेन्ट पिपुलले पनि सबैले पनि गर्ने जजमेन्ट गर्ने कुरा हो। त्यो पोलिटिकल त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम सम्बन्धित दलका नेताहरूले आफै फेस गर्नुहुन्छ। तर के भने एउटा डिग्निफाइड आफैले इन्स्टिट्युट क्रिएट गर्ने, यत्रो सम्मान परिवर्तनको लागि आफैले यत्रो एचिभमेन्टको कुरा गर्ने, आफैले रेस्पेक्ट गर्न सक्नु भएन भने अब त्यो दोष चाहिँ के भने उहाँहरूमाथि पनि जान्छ। यसमा हामीले टीका टिप्पणी पनि गर्नुपर्छ।
तर मन्दिर बनाए दलहरूले त्यहाँ पुजारी पनि नियुक्त गरे भनौँ अथवा निर्वाचित गरे, पुजारीले राम्रोसँग पूजा गरिदिनु भएन, राजनीति गर्न थाल्नुभयो भने
अब एउटा कुरो के छ भने पुजारीले गरे कि गरेन, सही गरे कि गरेन भन्ने कुरा हिस्ट्रीले जजमेन्ट गर्छ। अहिलेको मलाई लाग्छ यो यत्रो परिवर्तनपछि मोनार्की गइसकेको अवस्थामा यदि डाक्टर रामवरण यादव, म एज ए सिटिजन भन्छु, एज ए एउटा कमनरले र तराई मधेसको एउटा उसमा आएर मेडिकल डक्टरको मान्छे त्यो पोजिसनमा बसेर जुन डेमोक्रेटिक क्यारेक्टर, जुन टलरेन्स देखाएर जुन यो जुन अहिलेको कन्स्टिट्युसन मेकिङ प्रोसेसलाई र राष्ट्राध्यक्षको हिसाबले हिमाल पहाड तराईको विषय एउटा युनिटीको जुन लगातार जुन तपाईँको एउटा स्पिरिटमा अगाडि बढ्ने डेमोक्रेटिक लिडर कम हुन्छ। उहाँका पनि केही पर्सनल विकनेसहरू छन् भने त्यो आफ्नो ठाउँमा होला, तर जसले दोष ल्याउँछ हामीले कमेन्ट गर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरूलाई पनि नेताहरूले दुई चारवटा कुरा आफ्नै पोलिटिकल उद्देश्य पनि बोल्छन् होइन। अब त्यसलाई कति त्यो सीमा लाग्छ कि नाग्दैन त्यो सम्बन्धित नेताहरूको उसको कुरा हो। तर तपाईँको कन्स्टिट्युसनल तपाईँको संविधानको पालक र संरक्षक भएको हिसाबले यदि तपाईँले नै हेर्नुहोस्, तपाईँको यदि राष्ट्रपतिले त्यो सीमा नाघेको छ भने त उहाँहरूले त तपाईँको महाअभियोग लाउनु सक्नुहुन्छ नि। बाहिर टिका गर्ने विषय होइन कि तपाईँको संविधान सभाभित्रै इम्पिचमेन्ट गर्ने ठाउँ छ नि, त्यो नभइकन गर्नुहुन्छ भने उहाँहरूले पोलिटिकल अब्जेक्टिभको लागि कुनै कुरा गर्नुहुन्छ भने त्यो दायित्व दुर्भाग्यपूर्ण कुरा, त्यो गर्नु नहुने कुराहरू उहाँले गर्नुहुन्छ भने त्यसको परिणाम उहाँहरूले आफै पोलिटिकली भोग्नुहुन्छ।
तपाईँलाई जाँदा जाँदै यो सन्दर्भमा, संविधान निर्माणका सन्दर्भमा यस्तो भइदिएको भए हुन्थ्यो अथवा यो पार्ट छुटेको छ, यो कमी कमजोरी छ भन्ने खट्किएको केही छ?
अब हेर्नु, दुई तिनवटा कुरा म भन्छु। अब हामीले ठुलो एउटा संविधान, नयाँ जुन संविधान निर्माण गर्ने एउटा मस्यौदा आएको छ, ज्यादै राम्रो कुरा हो। यो 16 बुँदे जुन आलोचना संविधानसँग जति ऊ भए पनि खिचबिच भए पनि त्यसले एउटा के भने नयाँ मस्यौदा ल्याउनलाई ठुलो मद्दत गरेको छ। मस्यौदा यो आएको छ, त्यो प्रोसेस अगाडि बढ्यो, त्यो मलाई चाहिँ धेरै पोजिटिभ सकारात्मक कुरा हो। अब सङ्घीयता भन्ने प्रवेश गराउन जुन राजनीतिक दलहरूले एउटा आन्दोलनबाट प्रवेश गराएका थियो उनीहरूलाई यो प्रक्रियामा संलग्न गर्ने पर्याप्त प्रयास भएन भने मलाई व्यक्तिगत रूपमा यो मेरो एकदमै निजी धारणा हो। यसमा चाहिँ के भने कुनै हाम्रो राष्ट्रपति कार्यालयसँग जोड्ने काम छैन। म as a legal professional, as a म त संविधान तपाईँको उसको म एउटा विद्यार्थीको हिसाबले के भन्छु भने मैले हेर्दाखेरि र मैले धेरै नेताहरूसँग आफ्नो निजी तौरबाट भेट्दाखेरि भनेको छु, पर्याप्त प्रयास भएको देखिँदैन। त्यो हुनुपर्छ र हुन सकेको छैन र हुनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरू मात्रै होइन, जनजातिहरू पनि छन्।
राष्ट्रपतिको पनि त्यही धारणा हो,
राष्ट्रपतिज्यूको त धारणा बाहिर आएकै छ नि। राष्ट्रपतिज्यूको पनि के हो भने संविधानको परिधिभित्र रहेर संविधानको उसमा तपाईँको यो जुन जनआन्दोलनको स्पिरिट अनुसार नेपालीको एउटा ओनरसिप देखाउने एउटा राम्रो संविधान आओस्, त्यसको लागि हर प्रक्रिया र सबैलाई लिएर सँगै जानुपर्छ भनेर बारम्बार उहाँले भनिरहनुपर्छ। त्यो प्रक्रियामा मलाई लाग्छ यो पब्लिकको कुरा मैले भनिरहनु पर्दैन। दोस्रो कुरा चाहिँ के छ भने यो अहिले जुन कन्स्टिट्युसन आएको छ, तपाईँको ड्राफ्ट आएको छ, मैले अब पुरा पढ्न त पाएको छैन, पब्लिक पनि तपाईँको उसमा यसलाई चाहिँ तपाईँको परिमार्जन गर्ने धेरै ठाउँहरू छन्। यसमा टेक्निकल उयोहरू पनि र विभिन्न इन्स्टिट्युसनल विषयहरूमा पनि र केही कुरामा मैले एउटा सिनियर हाम्रो एउटा पत्रकार बन्धुसँग छलफल हुँदाखेरि उहाँले भन्नुभयो त यसो मैले पत्र फ्याट्ट पढ्दाखेरि त एडिटिङ गर्ने ठाउँ त कति रहेछ कति रहेछ भनेर भन्नुहुन्थ्यो है। भन्दाखेरि यद्यपि यसमा संलग्न ड्राफ्ट्सम्यानहरू राम्रै उ गर्नुभएका मान्छेहरू हुनुहोला, तर यसमा राजनीतिक पोलिटिकल डोमिनेन्स बढी हुन्छ। तपाईँको मस्यौदा समितिमा विभिन्न पार्टीहरूले आफ्नो आग्रहका कुराहरू राख्दाखेरि कतै कयौँ कुराहरू उहाँहरूको पोलिटिकल तपाईँको स्टेटमेन्टहरू,
जस्तो उदाहरणको लागि यो चाहिँ छ भन्ने।
जस्तो उदाहरणको लागि तपाईँको यसो प्रियम्बुल पढ्नुहोस् न, होइन? प्रियम्बुल पढ्दाखेरि तपाईँको जुन त्यसमा निरङ्कुश ऊ यो ऊ भनेर तपाईँ कुनै पोलिटिकल पार्टीको म्यानिफेस्टो पढाए जस्तो लाग्छ है। तपाईँको फन्डामेन्टल राइट्स हेर्नु, तपाईँ इक्वालिटीको कुरा गरिरहेको छ, त्यो इक्वालिटीलाई हामीले कम्प्लिट ब्यालेन्स गरेको छ कि छैनौँ। एकातिर हामीले अर्को कुरा तपाईँको जस्तो अब्जेक्सनेबल कुराहरू जस्तो कुरा भन्नुहोस् तपाईँका त्यहाँ परेका छन्। उदाहरणको लागि अर्को के भने अब इलेक्सनकै कुराहरूमा तपाईँको राष्ट्रपतिको इलेक्सन भोलि गर्ने बेलामा गोला प्रथाबाट निर्णय गर्ने भन्ने कुराहरू पनि परेको छ। अब राष्ट्रपति जस्तो इलेक्सनमा हामी गोला प्रथा गोला राख्ने कि नराख्ने यस्ता कुराहरू। अर्कै कुरा भन्नु तपाईँको कन्स्टिट्युसनल बडिजहरू जुन हुन्छ संवैधानिक निकायहरूको सन्दर्भमा त्यसलाई संविधान सभाको समितिहरूको अथवा तपाईँको पार्लियामेन्टको पछि हुने पार्लियामेन्टको समितिहरूप्रति एकाउन्टेबल बनाइएको छ। एकातिर एटोनोमस र इन्डिपेन्डेन्ट बडी बनाउने वाचडग इन्स्टिट्युसन, अर्कोतिर संविधान सभाका जुन समितिले मोनिटरिङ गर्ने त्यसमाथि एकाउन्टेबल बनाइएको छ। यस्ता किसिमका कन्ट्राडिक्सन, इन्स्टिट्युसनल कन्ट्राडिक्सन, ल्याङ्ग्वेज किन बिग भोल्युम छ। फेरि तपाईँको फेडरलिजमको तिनवटा तहसम्मको फेडरलिजम ज्यादै कम्प्लिकेटेड विषय हो। यसलाई भोलि इम्प्लिमेन्टेसन गर्ने बेलामा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। त्यो एक दिनमै हुँदैन, यस लामो पिरियड लाएर जनतालाई पावरफुल गराउने यो तपाईँको इन्स्टिट्युसन भएको हुनाले यो प्रक्रियामा मलाई लाग्दछ बरु जुन कोर्टले पनि भन्यो के भने संविधान जो बरु अलिकति समय लिएर पनि यसका कमी कमजोरीहरूलाई सबैलाई सहभागी बनाएर एउटा ओनरसिप देखिने किसिमबाट लगाउनु सक्छ,
संविधान सभाबाटै सङ्घीय स्वरूपको अन्तिम निरूपण गरिएको राम्रो,
त्यो धेरै राम्रो हुन्छ। त्यो धेरै राम्रो हुन्छ। त्यो यदि त्यो तर सबै कुरालाई तर मेजर कुरा चाहिँ हुनुपर्छ। सबै कुरा त तपाईँ भोलि इम्प्लिमेन्टेसन गर्दा त्यो मेजर कुराहरूलाई कन्टेन्सियस कुराहरू राष्ट्रपतिज्यूको इच्छा त तपाईँको के छ भने संविधान सभाले तपाईँको के भने देशको र जनताको इच्छा अनुसार तपाईँलाई सबैलाई सहभागी बनाएर लगोस् भन्ने त भइ सधैँ आएको।
सीमा नाम लगायतका विषयहरू चाहिँ हुनु पर्यो। राष्ट्रपतिज्यूको इच्छा पनि यही हो। यो त अमूर्त भयो कि यो सीमा संरचनाको कुराहरूमा चाहिँ संविधान सभाले टुङ्गो लगाओस् भन्ने उहाँको इच्छा।
त्यसमा चाहिँ तपाईँको के छ भने संविधान सभाले निर्णय गर्नुपर्ने कुरा हो। राष्ट्रपतिज्यूको के छ भने यसमा सबै सम्बन्धित राजनीतिक शक्तिहरूको लागि पनि समावेश गरेर संलग्न गरेर लानु राम्रो हो भन्ने कुरा त स्वाभाविक हो नि। मैले उहाँको के भने माइन्डको बारेमा मैले यहाँ बोल्ने कुरा आउँदैन। त्यो चाहिँ मैले उहाँलाई भन्ने, मैले मेरो ड्युटी उहाँलाई राष्ट्रपतिज्यूले चाहेको बेलामा एडभाइस दिने हो, उहाँको माइन्ड यो छ भनेर भन्ने मेरो ड्युटी होइन। तर के छ भने राष्ट्रपतिज्यूको अहिलेसम्मको अभिव्यक्ति हेर्दाखेरि यो नेपाली जनताको ओनरसिप झल्किने किसिमको डकुमेन्ट हुनुपर्छ र यसलाई एउटा हामीले यत्रो वर्षौँदेखि जुन प्रयास गर्दै आएको संविधान सभाले दिएको डकुमेन्ट सकेसम्म तपाईँको विवाद रहित होस् भन्ने उहाँको चाहना छ।
हस्, आइदिनु भयो डाक्टर साहब, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद। धन्यवाद नारायण।